र यो प्रमाणपत्र वितरण गरिदिनको लागि यस सेसनका सभा अध्यक्ष, रोल्पा नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष प्रकाश डाँगीज्यूलाई प्रमाणपत्र वितरणको लागि हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनको लागि कवि दिनेश अधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनको लागि अर्का कवि प्रभा भट्टराई आचार्य, उहाँलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्का कवि केशव सिलवाल प्रमाणपत्र ग्रहण गरिदिनु होला। कवि स्वप्निल स्मृति प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अर्का कवि प्रगति राई, उहाँलाई विनम्र अनुरोध गरेँ। त्यसै गरी अर्को कवि शकुन्तला जोशी, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का कवि प्रज्वल अधिकारीज्यू आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी आफ्नो प्रमाणपत्र लिइदिनका लागि कवि घनश्याम अस्तित्व। यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो सेसनको अबको सेसन हाम्रो लेखीको रोल्पा र देखीको रोल्पा रहनेछ। यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिँदै बिदा लिन अनुरोध गरेँ र यो कार्यक्रमको सहजकर्ताको रूपमा मलाई जिम्मेवारी दिने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यसको औपचारिक सेसनको औपचारिक अन्त्य गरिदिनको लागि सभाको अध्यक्ष प्रकाश डाँगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मनलाई जलाएर गलाएर तीक्ष्ण बुद्धि चलाएर रोल्पामा पस्कँदैछन् आफ्ना भावना। मनलाई जलाएर गलाएर तीक्ष्ण बुद्धि चलाएर रोल्पामा पस्कँदैछन् आफ्नो भावना। राष्ट्रिय कवि, कवयित्री र सङ्गीतकारलाई रोल्पा नगरपालिकामा हार्दिक शुभकामना। नगर साहित्य कला तथा सांस्कृतिक प्रतिष्ठान लिबाङ रोल्पाद्वारा आयोजित पाँचौँ राष्ट्रिय कविता प्रतियोगिता 2081 साल हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण राष्ट्रिय कविज्यूहरूलाई सर्वप्रथम रोल्पामा ढिलो भए पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो देश बोक्ने कविताको सेसनमा मलाई कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने मौका दिएकोमा सर्वप्रथम त यो हामी आयोजक भए तापनि यो रोल्पा नगरका कला साहित्य सङ्गीत प्रतिष्ठानका होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै मात्र देश बोक्ने कविताहरू यहाँ उपस्थित सम्पूर्णले सुन्नुभयो। त्यो कविताको हामी बयान गर्न सक्दैनौँ र म त्यो बयान गर्ने पनि परेन। त्यसैले हामीले त्यसलाई मजाले सुन्यौँ र मनोरञ्जनको रूपमा लियौँ। यो मात्र नभएर मलाई लाग्छ रोल्पा नगरले साहित्य, कला र संस्कृतिमा यो बजेट छुट्याएर यो राष्ट्रिय कविताको मात्र यहाँ कुरा आयो। अगाडि पनि धेरै कुरा गर्दै गर्दा रोल्पाको कुना कन्दरामा भएका कविताहरूलाई, कलाहरूलाई कसरी बाहिर लिने भन्ने सन्दर्भमा मलाई थोरै मात्र कुरा राख्न मन लाग्यो। रोल्पा नगरपालिकाको सन्दर्भमा प्रत्येक विद्यालयदेखि नगरपालिकाले शिक्षा शाखा अन्तर्गत यो कला साहित्यमा धेरै कार्यक्रमहरू गरिरहेको सम्पूर्ण जनमानसमा पनि अवगत गर्न चाहन्छु। र रोल्पा नगरपालिकाले सिङ्गो राष्ट्रको लागि यो राष्ट्रिय कविता महोत्सव गर्नुको मस्कत यो हो कि रोल्पा नगरपालिकामा राष्ट्रिय स्तरको कविहरू आउँदै गर्दा रोल्पाले यहाँबाट सिक्नुपर्ने धेरै छ। र हामीले चाहिँ मलाई लाग्छ यो कार्यक्रम तुदिखेलको खुल्ला मञ्चमा विभिन्न रोल्पा नगरपालिकाका मावि विद्यालयहरूलाई सहभागी गराएर यो कार्यक्रम हामी छैठौँ संस्करणमा चाहिँ पक्कै गर्नेछौँ। र यसपालि हाम्रो रोल्पामा अलि यो हामीलाई मौसमले साथ दिएन। यो कार्यक्रमको तय भए पश्चात यस्तो मौसम बन्न गयो जो बाहिर कार्यक्रम गर्न नसकिने स्थिति बन्दा हामीले चाहिँ एउटा बन्द कोठामा राष्ट्रिय स्तरको कार्यक्रम चलाउँदा पक्कै पनि हामीमा पनि दुखी छौँ। दुखी भए तापनि अहिलेको सामाजिक सञ्जालले छरपष्ट गाउँ कुना कन्दरामा सबैको स्रष्टाहरूको प्रतिभालाई सुनाएको छ। र रोल्पाले योमा मलाई लाग्छ कला संस्कृतिमा रोल्पाको खासै आएन। अहिलेको वर्तमान स्थितिमा खासै रोल्पाली कला साहित्यतिर उजागर छैनन् भन्दै गर्दा हामीले रोल्पाको कला साहित्यमा रोल्पा कति छ के छ भनेर मापन गर्ने एउटा अहिले भर्खरै मात्र पनि अर्चित बाबु यहीँ नमुना हुनुहुन्छ। उहाँले पनि भर्खरै मात्र एउटा आफूले उपन्यास निकालेर एउटा देशमा नै एउटा सानो उमेरमा कीर्तिमानी कायम गरेको यहीँ पनि देख्न सकिन्छ। यो मात्र नभएर विभिन्न कालखण्डमा रोल्पाको कविताहरू पनि एउटा देशव्यापी रूपमा प्रथम आएको कुरा पनि यहाँ अवगत गराउन चाहन्छु। र यहाँ बस्नुभएको विभिन्न स्रष्टाहरूलाई धेरै नबोलिकन यो अहिलेको गर्मीलाई कसरी अब यहाँ खाना पनि सबैलाई भोक पनि लागिसकेको होला, किनभने बिहानै आएको सबैले खानाको म्यानेजमेन्ट गर्नुपर्छ होला। त्यो भन्दै यो त्यसरी अहिले भर्खरै मात्र एउटा यहीँदेखि म सबैलाई अवगत गराउन चाहेँ। मायाको चिन्ह चाहिँ सबैलाई यहाँदेखि आफ्नो गन्तव्यतिर प्रस्थान गर्ने बेला मात्र दिने भन्ने कुरा रहेको सबैलाई अवगत गराउन चाहेँ। र यसरी देश बोक्ने कविताको सेसन यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।